मलाई त आँखा जस्तो लाग्यो।
हजुर।
म चाहिँ यसमा डाक्टर सन्दुक रुइतलाई अङ्कित गरेर केही उहाँको सम्मानमा एउटा केही बनाउँछु है भनेको, हुन्छ भन्नुभयो।
तिम्रो मनमा नजरबन्द मेरो मन साँच्ची त ढुङ्गा पो रहेछ, मन ढुङ्गा नभए कहाँ उम्रिन्थ्यो र ग्रेट वाल। ढुङ्गा ढुङ्गा मात्रै होइन रहेछ नि त अध्यक्षज्यू, होइन?
होइन होइन सर। अब अघि सुदन किराँतीज्यू आएर पनि भन्नुभयो उहाँले, हो यस्तै सानो सानो ठिक्क ठिक्कको कम लगानीमा पार्कहरू बनाएर हामीले हाम्रो देशको चाहिँ एउटा पर्यटन विकास गर्नु छ। तपाईँले जे गर्नुभयो यो गर्नुभयो, जीवन्तको लागि गर्नुभएको छ।
यो चाहिँ कस्तो भने कन्टेम्पोरेरी मूर्ति हो। यसले चाहिँ सन्देश दिने ओर्ने भन्दा पनि यसो
हजुर,
सिम्बोलिक मूर्ति मात्रै हो यो। व्यस्तताको बावजुद भए पनि अलिकति यसो समय छुट्याइयो।
छुट्याइयो। ल आदरणीय दर्शक महानुभावहरू, म यति बेला भने हजुरहरूलाई यो ढुङ्गे कला पार्कमा आजदेखि काम सुरु भइरहेको छ र यहाँनिर काम गर्दै गर्नुभएको दृश्य तपाईँहरूलाई म देखाउनेछु। उहाँहरूको यो सम्भवतः यो पहिलो काम आजको म तपाईँहरूलाई यहाँदेखि रिपोर्टिङ गराउँदैछु। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला र आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। ल, यसरी उहाँले आजदेखि ढुङ्गा काट्न सुरु गरिसक्नु भएको छ। नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते हजुर।
ल, काममा हुनुहुन्छ, अलिकति तपाईँलाई भुलाउँदैछु होइन।
हजुर हजुर हजुर, काममा छौँ सर।
यो आजदेखि बिहानदेखि सुरु गर्नुभयो हजुर?
हजुर, आज हामीले बिहानै भन्दा पनि 8 बजे 9 बजीदेखि गरिरहेको छौँ।
ए, बिहान 8-9 बजेबाट।
हजुर
यहाँ चाहिँ तपाईँले चाहिँ यो ढुङ्गा जुन खोप्नु हुँदैछ नि सर, यो चाहिँ यहाँनिर त्यो के को चाहिँ बनिनेवाला छ त यो?
हजुर। यहाँ के छ भने सर, यो ढुङ्गा झट्टै यसो हेर्दाखेरि कस्तो लाग्यो भने गेटबाट आउँदा आउँदै यसलाई मैले आँखा जस्तो देखेँ कि, आँखाको जस्तो देखेँ।
ए हजुर,
अनि सरहरूसँग हजुर यहाँबाट हेर्दा पनि अलिक चेप्टो चेप्टो आँखा जस्तो देखेँ।
यहाँ पर गेट देखाउनु त। ए हजुर
अनि साथीहरूलाई, समितिहरू, अध्यक्षज्यूहरूलाई सोद्धाखेरि मलाई त आँखा जस्तो लाग्यो।
हजुर।
म चाहिँ यसमा डाक्टर सन्दुक रुइतलाई अङ्कित गरेर केही उहाँको सम्मानमा एउटा केही बनाउँछु है भनेको, हुन्छ भन्नुभयो। त्यस कारणले म यो आँखा बनाएर आँखाबाट पट्टी निकाल्दै गरेको होइन, सन्दुक रुइतले पट्टी खोल्दै गरेको चाहिँ म यो बनाउन चाहन्छु यहाँनिर।
ओहो, भनेपछि हुन त अब तपाईँहरूको अनुभव धेरै लामो होइन, ढुङ्गा हेर्न साथै यहाँ यो बनाउन सकिन्छ भन्ने तपाईँले सोच्नुभयो, प्रतिनिधिज्यूसँग सल्लाह लिनुभयो, सुरु गरिहाल्नुभयो।
हजुर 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 हजुर। उहाँहरूलाई सायद के के को बनाउने भन्ने लिस्ट छ होला भनेर उहाँहरूले भन्नुभयो, आफ्नो हिसाबले जसरी बनाउनुहुन्छ बनाउन सक्नुहुन्छ भनेपछि मैले फेरि यसलाई आँखाको आकार दिएर अब यसलाई 3D चाहिँ हुँदैन होइन।
हजुर हजुर
यसको कस्तो भने अब सन्दुक रुइतलाई अङ्कित मात्रै हुन्छ, सन्दुक रुइत पुरै ऊ चाहिँ बन्दैन, मूर्ति चाहिँ बन्दैन होइन, उहाँको पुरै फेस पनि आउँदैन।
हजुर हजुर।
तर आँखा चाहिँ उहाँको कामबाट मात्रै दर्शाउँछ।
आउँदैन। ए, कामबाट दर्शाउने, जस आँखा सम्बन्धीको कुनै पनि यहाँ।
कामबाट दर्शाउने आँखा सम्बन्धीको नाम लिनुपर्दा सन्दुक रुइतै आउँछ होइन।
हजुर
अहिलेसम्म नेपालमा अथवा विश्वमै सबैभन्दा आँखाको डक्टर, सबैभन्दा ठुलो डक्टर उहाँ, र उहाँलाई चाहिँ यो आँखाबाट पट्टी खोल्दै गरेको स्थिति हामी बनाउँछौँ।
हो, हजुर हजुर,
त्यहाँबाट समाजमा आउँछ कि यो सन्दुक रुइत के हो भन्ने कुरो थाहा हुन्छ हामीलाई।
थाहा हुन्छ।
हजुर।
अलिकति हजुरले मास्क खोलिदिनुहोस् न, किनभने सबैजनाले हजुरलाई देख्न पनि पर्छ होइन।
ए क्लियर। हजुर हजुर हजुर,
हजुरको अलिकति आम दर्शक महानुभावहरूलाई थोरै हजुरको परिचय पनि गराइदिनुहोस् न।
एकदमै सर।
अब तपाईँलाई काममा भुलाएँ, त्यही पनि तपाईँहरू टाढादेखि आउनु भएको छ, तपाईँहरूको कलालाई, तपाईँहरूको कामलाई, तपाईँहरूको कर्मलाई चिन्न पनि पर्यो होइन।
हजुर हजुर सर, म चाहिँ मेरो नाम शङ्कर विश्वकर्मा हो।
अलिकति हजुर हजुर
म धनकुटाको पाखरिबास नगरपालिका, मेरो गाउँ मुगा हो सर।
हजुर। मुगा। ए शङ्कर सर भन्नुभएपछि तपाईँ नै हो कि एउटा मात्रै छ कि अरू पनि गर्नु पाउँछ भन्नु नै तपाईँ नै हो?
हजुर, मुगादेखि आइरहेको मै हो सर, मै हो।
अध्यक्षज्यूलाई एउटा मात्रै बनाउनु पाउने कि त्योभन्दा धेरै पनि पाउने भन्ने चाहिँ हजुर नै हुनुहुन्छ?
मैले दुईवटा तिनवटा ढुङ्गाहरू चुज गरेर राखेको छु।
ए हजुर,
म एकदम खुसी साथ यहाँनिर श्रमदान गर्न पाउन्जेल मैले सकेसम्म म गरिदिएर जाने मेरो चाहिँ विचार।
अध्यक्षज्यूले जानकारी गराउँदै हुनुहुन्थ्यो, एउटा मात्र होइन दिवाङजी, यहाँ त एउटाभन्दा धेरै गर्न पाइन्छ कि भनेर पनि आउनु भएको छ भन्नुभएको थियो, भनेपछि हजुर नै ठ्याक्कै पर्नुभएछ।
हजुर हजुर, हो नि, मै हो सर। मैले उहाँलाई सोधेँ।
यो हजुरले अलिकति बताइदिनुहोस् न, कति सालदेखि यो तपाईँले यो कलामा अगाडि बढ्नु भएको छ होइन, कहाँ कहाँ के के गरिसक्नुभयो, थोरै जानकारी दिनुहोस् न।
म चाहिँ अब 2014देखि चाहिँ रेगुलरली छु होइन।
हजुर
त्योभन्दा पहिला म 5, 6, 7 वर्ष चाहिँ बाहिरतिर बसेँ।
हजुर।
त्योभन्दा अगाडि घरमै अब सानोतिनो बाँसको जराहरूबाट, काठको टुक्राहरूबाट बनाउने गर्थेँ। अनि 2014देखि चाहिँ मैले अलिकति पेसा जस्तो गरेर अँगालेर गरिरहेको छु। यसैबाट आफ्नो जीविका चलाइरहेको छु।
ए हजुर।
गाउँघरमा यसो मन्दिरहरू बन्छ, मन्दिरमा मूर्तिहरू राख्ने, अब ठाउँ ठाउँमा स्ट्याचुहरू राख्ने, यस्तै पार्कहरू बन्छ, पार्कहरूमा यसो सजावटको कामहरू गर्ने गरिरहेको छु।
अहिलेसम्म हजुरले यो ढुङ्गाकै कहाँनिर चाहिँ सबैभन्दा भनौँ न अलिकति ठुलो, हजुरलाई सबैभन्दा मनले मैले यहाँ चाहिँ राम्रो गरेँ भन्ने तपाईँले कहाँ सोच्न सक्नुहुन्छ गर्नु?
यो स्ट्याचु ढुङ्गोबाट चाहिँ म फर्स्ट टाइम गर्दैछु सर।
ए, यो चाहिँ पहिलोचोटि।
म त सिमेन्टेड मूर्तिहरू बनाउँथेँ होइन।
हजुर
काठबाट पनि बनाएँ,
बनाउनु भयो।
सुरुवाती चरणमा काठबाट गरेँ, त्यसबाट बिचमा मैले सिमेन्टबाट रडबाट ढलान गरेर गरेँ।
हजुर हजुर
यो ढुङ्गोको चाहिँ मलाई यो फर्स्ट टाइमको अनुभव गर्दैछु म यहाँनिर।
हजुर। भनेपछि सिमेन्टबाट बनाउनु र ढुङ्गाबाट बनाउनु कति फरक रहेछ सर?
यसमा अलिक हार्डै हुन्छ सर, ढुङ्गामा अनि यसमा मेहनत बढी पर्छ सिमेन्टबाट।
धेरै हार्ड छ है, मेहनत बढी पर्छ। कतिवटा जस्तो तपाईँले अहिलेसम्म स्ट्याचु बनाइसक्नुभयो त जम्मा जम्मी?
मैले अब धेर छैन सर, म सुरुवातीमा गाउँघरमै बसेको थियो, बजारमा चाहिँ अफिसहरू छैन कुनै होइन।
हजुर हजुर,
मेरो सुरुवाती चरण भएकोले मैले 25-30वटा चाहिँ बनाएँ होला सर।
25-30वटा बनाइसक्नुभयो।
जनकपुरतिर पनि गएर बनाएको छु, सीताराम सरको होइन, अनि हनुमानहरू उतै गएर, अनि घर गाउँमै एरियामै आफ्नै एरियामा मलाई चाहिँ आफ्नै गाउँघरमा उहाँहरूले तोकेकै बमोजिम पैसाकै उसमा होइन, यस्तो छ है भनेपछि ल हुन्छ भन्ने गरिदिने, त्यही हो सर मेरो चाहिँ।
हजुर हजुर। भनेपछि तपाईँले अरू केही कामलाई नरोजिकन यही कामलाई रोज्नुपर्ने कारण अलिकति सर?
सर यो कलाहरू चाहिँ दिलले माग्दो रहेछ कि, मनले मागेको पुरा भयो भने मान्छे खुसी हुँदो रहेछ होइन।
ए हजुर, खुसी हुँदो रहेछ।
मनले एक थोक माग्छ अनि म अर्को थोक गरेँ भने चाहिँ त्यो चाहिँ अलिक असफल जस्तो कि, काम सफलै गरे पनि आफू चाहिँ असफल भएको जस्तो।
हजुर
अब अहिले कुनै त्यस्तो नाम नकमाए पनि, त्यस्तो पैसा धेरै नकमाए पनि आफूमा सन्तुष्टि चाहिँ छ है सर। यो मेरो पेसा हो, मनले चाहन्छ नि त, त्यो भएर खुसी चाहिँ हुन्छ यसमा जे भए पनि।
सर। हजुर। भनेपछि सरले चाहिँ अब यो कला भनेको ढुङ्गाको कला त यो त सधैँ वर्षसम्म रहन्छ।
एकदमै रहन्छ यो चाहिँ ऐतिहासिक।
तपाईँ हामी भलै सकिएला, हामी मरिन्छ, तर यो त तपाईँले बनाउनु भएको कला र तपाईँको तल नाम त आर्ट बाई त लेखिन्छ होइन।
हजुर, हजारौँ वर्ष रहिरहन्छ यो। हजुर, रहिरहन्छ, लेख्नुपर्छ।
अब अन्तिममा सरलाई काम गर्दा गर्दै भुलाउँदैछु, बिहानै हाम्रो पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यू पनि आउनु भएको थियो भन्ने कुरा सुनेको छु, के भन्नुभयो तपाईँलाई उहाँले?
हजुर हजुर, होइन ठिक छ। हजुर, आउनुभएको थियो 1-1.5 घन्टा अगाडि आउनुभएको थियो। मैले पर्सनल्ली उहाँसँग काठमाडौँ गएर भेटघाट पनि गरेको थियौँ होइन।
हजुर
र उहाँहरूले हाम्रो गाउँ टोललाई पनि राम्रो एकदम सहयोगहरू गरिरहनु भएको छ।
हजुर।
उहाँले सपोर्ट गर्नुहुन्छ, जे भने पनि उहाँले हामीलाई गरिरहनु भएको छ। र आज पनि फेरि दोस्रो पटक उहाँसँग भेट भयो। उहाँले एकदम खुसी साथ हामीलाई सम्मान स्वरूप राम्रो छ भनेर उहाँले भन्नुभएको छ।
ए हजुर
हजुर, गर्दै जानु होला भन्नुभएको छ। र अनि श्रमदान अहिले गर्नुभयो, अब सधैँभरि श्रमदान हुँदैन उहाँहरूलाई।
हजुर।
अब बिस्तारै बिस्तारै हामीले उहाँहरूलाई उहाँहरूको पारिश्रमिक पनि दिनुपर्छ भन्ने खालको कुरा गर्दै हुन्थ्यो।
ए हो, किनभने कलाको सम्मान गर्दै तपाईँहरूलाई पारिश्रमिक चाहिन्छ भन्ने कुरा जायज छ।
हजुर, उहाँले धेरै राम्रो सोच्नुपर्छ। हजुर, हजुर, सधैँ चाहिँ हुँदैन।
तर यहाँ त तपाईँहरूको स्वेच्छाले आउनु भएको छ,
अहिले त स्वेच्छाले हामी श्रमदान हो यो हाम्रो।
स्वेच्छाले आउनु भएको छ, तर स्वेच्छाले आउनु हुँदा हुँदै पनि यो मिडिया मार्फत तपाईँलाई देखिरहनु हुने आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै केही न केही सहयोग तपाईँहरूलाई आउनेछ, यो कुरामा चाहिँ म ढुक्क छु।
हजुर, एकदमै सर, त्यो सहयोग हाम्रो लागि मात्रै नभएर हजुर वडा नम्बर 4 धरानमा अलिकति पछाडिएको रहेछ होइन।
हजुर, यो त स्वैच्छिक हो तपाईँहरूको। हजुर हजुर
हामीले हेऱ्यौँ पनि यो रोडहरू अहिलेसम्म अब पिच छैन, हाम्रो गाउँकै जस्तो भइरहेछ र अलिक पछाडिएको छ भनेर अध्यक्षज्यूले गुनासो गर्दै हुन्थ्यो।
हजुर हजुर
हामी प्रयास गरिरहेछौँ, सम्बन्धित ठाउँबाट त्यति राम्रोसँग यसलाई उ गरिएको छैन भन्दै हुन्थ्यो। त्यही भएको कारणले पनि हामी आएर श्रमदान गर्ने, यो पार्कमा पर्यटनहरू आउने होइन, धरानमा श्रम संस्कृति पार्क सँगसँगै यसलाई पनि त्यस्तै बनाउने भन्ने खालको कुरा राख्नु पऱ्यो।
हजुर
हामी पनि लो त गरौँ सधैँभरि। अब महिनामा 28 दिन आफूलाई गरियो भने एक दिन दुई दिन समाजको लागि गर्ने भन्ने हाम्रो चाहिँ पहिल्यैदेखिको छ कि यो कुरा।
हजुर
त्यो भएर म चाहिँ 12 महिनामा एक महिना लु ठिक छ, म एक महिना पनि दिन सक्छु यहाँनिर भन्ने हिसाबले म चाहिँ आएको सर यहाँ।
हजुर आउनु भएको छ। ल, धेरै धेरै धन्यवाद छ हजुर। जाँदा जाँदै आम दर्शक महानुभावहरूले तपाईँले देख्नु भएको छ, तपाईँहरू त स्वेच्छाले आउनु भएको छ यहाँ।
Thank you sir. हजुर, धन्यवाद सर। एकदमै सर, एकदमै।
तपाईँहरूको एकदमै नियत भनेको हामी गएर यहाँनिर हाम्रो कला प्रदर्शन गरौँ, अमर रहौँ, हाम्रो पनि केही कुरा दिउँ भनेर आउनु भएको छ।
हजुर, त्यति मात्रै हो। हजुर हजुर, हो हो सर,
तर आम तपाईँलाई देखिरहनु हुने सबै नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँलाई पक्कै पनि केही न केही सहयोग आउँछन् नै, यो कुरामा म ढुक्क छु।
एकदमै। उहाँहरूले हाम्रो कामलाई मन पराइदिनु भयो भने त्योभन्दा ठुलो सहयोग अर्को केही हुँदैन।
किनभने हो हो त्यो त मन पराउनुहुन्छ हुन्छ, तर त्यसबाहेक अरू केही सहयोग पनि आउँछ र गर्नु पनि पर्छ भन्ने कुरा राख्छु तपाईँको निम्ति।
हजुर हजुर, एकदमै सर। हजुर, ठिकै छ। हजुर हजुर
यसरी हुनुहुन्छ उहाँ एकदमै कलाकर्मी, मूर्तिकार भनेर भन्दा फरक नपर्ला, एकदमै उहाँले ढुङ्गा खोपिराख्नु भएको छ।
हजुर हजुर,
धन्यवाद छ सर।
धन्यवाद सर, नमस्कार।
यसरी उहाँलाई मैले स्थलगत रिपोर्टिङ तपाईँहरूलाई गराएको छु। थुप्रै ढुङ्गाहरू छ। उहाँले यो पहिलो एउटा ढुङ्गा रोज्नुको कारण गेटदेखि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो गेटदेखि फुत्तै यहाँनिर छिरिरहँदाखेरि उहाँले आँखा जस्तो देख्नुभएछ र यसलाई चाहिँ म आँखा बनाउँछु है या डाक्टर सन्दुक रुइतको कामलाई के दर्शाउँछु भनेर उहाँले प्रतिनिधिसँग सल्लाह मागेर आँखा बनाइराख्नु भएको छ सर। त्यसको निम्ति तपाईँलाई धेरै धेरै शुभकामना छ।
Okay sir,
पक्कै हामी आइरहनेछौँ, तपाईँ हाम्रो भेटघाट भइरहनेछ।
thank you.
ल आदरणीय दर्शक महानुभावहरू, यसरी उहाँहरू निरन्तर बिहानदेखि आज काम सुरु गरिसक्नु भएको छ। म उहाँसँग पनि केही प्रतिक्रिया लिनेछु। सर नमस्कार। हजुर,
हजुर नमस्कार।
पुरा धुलो मैलोमा काम गर्दै हुनुहुन्छ होइन, ढुङ्गाको धुलोसहित हुनुहुन्छ।
हजुर
भनेपछि सर आज बिहानैदेखि तपाईँहरू तत्काल लागिहाल्नुभयो सर।
हजुर,
यो ढुङ्गामा के बनाउँदै हुनुहुन्छ सर, अलिकति जानकारी गराइदिनुहुन्छ?
यो कन्टेम्पोरेरी मूर्ति हो। यस्तो
हजुर, भन्नाले यसले चाहिँ के झल्काउँछ या यहाँदेखि के सन्देश पाइन्छ अलिकति तपाईँले?
यो सन्देश भन्दा नि यो एउटा दुईजना चाहिँ यसो बसेको आराम सुतिरहेको जस्तो नि।
हजुर, त्यो बनाउँदै हुनुहुन्छ।
हजुर,
अलिकति सरले 2 मिनट समय मास्क खोलिदिनुहुन्छ सर, म पनि गइहाल्छु, हजुरहरूको यो कामलाई अलिकति देखाउनु पऱ्यो तपाईँ।
अगाडि बढाउने सबै बेलामा।
ए हजुर, यो सर हजुरले अलिकति आम दर्शक महानुभावहरूलाई तपाईँको थोरै परिचय पनि दिनुहोस् न सर, थोरै अब तपाईँलाई।
हजुर, मेरो चाहिँ सुमन राई हो।
हजुर हजुर,
म मोरङको पहिला केचनाकबाट हो म।
किचनाबाट।
हजुर, तर मेरो कार्यस्थल चाहिँ उर्लाबारी हो।
हजुर
उर्लाबारीमा कार्यरत छु। अब अहिले हिजोदेखिको आयो उद्घाटनमा, आज बिहानदेखिको सुरु भइरहेछ।
हजुर
यो चाहिँ एब्स्ट्र्याक्ट मूर्ति भन्छ कि समसामयिक कन्टेम्पोरेरी हो।
हजुर हजुर, कन्टेम्पोररी। हजुर
यो चाहिँ कस्तो भने कन्टेम्पोरेरी मूर्ति हो। यसले चाहिँ सन्देश दिने ओर्ने भन्दा पनि यसो
हजुर
सिम्बोलिक मूर्ति मात्रै हो यो।
हजुर हजुर,
त्यस्तो डिटेल्समा कामहरू हुँदैन।
हुँदैन,
हजुर
जे सिम्बोलिक केही चाहिँ बनिन्छ यो ढुङ्गामा।
हजुर,
सरले कति सालदेखि अगाडि सर यो थाल्नु भएको छ सर, यो तपाईँहरूले यो कला चाहिँ सर
ढुङ्गामा हिसाबै गर्नुपर्छ हौ, कति वर्ष भयो थाहै छैन।
अनुमानै त्यसो तपाईँले गर्दै आउनुभएको हिसाबले
त्यस्तै 10-11 वर्ष जस्तो भयो होला।
10-11 वर्षदेखि गर्दै हुनुहुन्छ।
हजुर
अब यो धरानको यो ढुङ्गे कला पार्कमा आएर तपाईँले पनि एउटा यहाँनिर आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ होइन सर?
हजुर,
यो धरानमै आएर तपाईँहरूले ढुङ्गामा यसरी गर्नुपर्छ भन्ने सुरुवाती चाहिँ कहाँदेखि कसरी थाहा पाउनुभयो, अलिकति जानकारी पनि गराइदिनुहोस् न सर।
त्यो कस्तो भने अब रोजनजीले विशेष अगाडि बढाउनु भएको कुरा हो है।
हजुर हजुर
अनि यो चाहिँ श्रमदान भन्ने कुरो थियो। अनि सुरुवातमा मैले सुन्दाखेरि चाहिँ त्योभन्दा अगाडि मेरो काका मार्फत पनि सुनेको थिएँ यसरी बन्छ भनेर।
हजुर,
अनि मैले चाहिँ के भनेको थिएँ भने अब त्यस्तो श्रमदानमा खास दिग्गज कलाकारहरू कोही पनि आउनुहुन्न होला, अनि के जानु भन्ने हिसाब लागिरहेको थियो। अब कामले भ्याइँदैन पनि, हामीलाई भनेको चाहिँ अब फ्रीमा कलाकारहरू उपलब्ध हुँदैन वास्तवमा।
ए हजुर हजुर, हुँदैन।
अनि त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ अब गइँदैन होला भन्ने सोच भएर म चाहिँ गाह्रै छ जानु भनेर भन्ने कुरा राखिरहेको थिएँ। अनि रोजनजीले पनि प्रस्ताव राख्नुभयो। त्यस पछाडि अनि साथीहरूसँग सल्लाह गऱ्यौँ।
हजुर,
साथीहरू जाने भन्ने भएपछि अनि म चाहिँ किन नजाने त भन्ने भयो। त्यही भएर म चाहिँ अगाडि बढिहालेको। अब व्यस्तता
वर्षौँदेखि पानीमा एकदम ठोक्किँदै होइन, कति यात्रा पार गरेर यो ढुङ्गा चाहिँ एकदम पावर शक्तिशाली भएर चाहिँ रहेको ढुङ्गा हो नि त।
ओ ठोक्किँदै पक्का ढुङ्गा ढुङ्गा जस्तै भइरहेको छ यो चाहिँ होइन, थेचिएर मिचिएर लडेर पेलिएर होइन।
एकदम ढुङ्गा ढुङ्गा जस्तो भएर आएको। यो त करोडौँ सालदेखि हो नि त होइन, करोडौँ सालदेखि यसले आफ्नो गन्तव्य खोज्दै खोज्दै अहिले आएर यहाँ आएर यसको गन्तव्य आफ्नो अब निश्चित रूपमा यहीँ रहने हो।
हजुर हजुर, हो, साह्रै राम्रो कुरा आयो सर। यो ढुङ्गा हो त है सर, यो कति सालदेखि पहिले थियो होला, यसको यो कहाँ थियो है, तर अन्तिममा चाहिँ तपाईँको हातमा आइपुग्नु पनि
करोडौँ जहिलेदेखि धरतीको सुरुवात भयो यहाँ आइपुग्यो। यहाँ मेरो हात भनौँ, यहाँ हाम्रो समाजकै एउटा हातमा आइपुग्यो भनौँ, काखमा आइपुग्यो।
र तपाईँको हातदेखि यहाँ आइपुग्यो। यो ढुङ्गा भनेपछि भाग्यमानी पनि रहेछ।
यो स्थायी रूपमा रहने हो नि त यो।
हो त, कति उहाँले
भाग्यमानी ढुङ्गा हो नि,
यात्रा सकिएको हो नि त अब, होइन सर?
राम्रो कुरा निकाल्नु, सदियौँ कालदेखि यो त उत्पत्तिमा थियो नि त,
सुमन सर, ढुङ्गाको यात्रा सिद्धिएको हो नि।
हो नि।
करोडौँ वर्षदेखि कति बुढ्यो होला, कति हिँड्यो होइन, कहाँ ठोकियो होला,
हिँड्यो। हजुर,
सही हो, सही हो।
पानीको भेलले कति उफार्यो होला होइन। अब आएर निश्चित ठाउँमा आएर आफ्नो रूप लिएर हजारौँ वर्ष पनि मान्छेहरूले यसलाई कतिपय मान्छेले पुजेर पनि राख्नेछन्।
भनेपछि ढुङ्गा ढुङ्गा मात्रै होइन रहेछ,
होइन रहेछ, होइन रहेछ भनौँ न अहिलेको परिस्थितिले।
ढुङ्गा ढुङ्गा भन्दा धेरै चिज रहेछ।
हो
किनभने जुन कुरा आयो नि तपाईँ र हाम्रो जीवन दर्शनसँग जोडिएका सर अलिकति होइन, त्यसो भन्दाखेरि यो ढुङ्गा ढुङ्गा मात्रै होइन रहेछ भन्ने कुरा पनि प्राप्त भयो हजुरहरू,
हो जोडिएको। हजुर हजुर चाहिँ हजुरको मिडियाको नाम?
को बावजुद भए पनि अलिकति यसो समय छुट्याइयो।
छुट्याइयो। अब यो सरलाई त्यति धेरै सोध्दिनँ, काममा हुनुहुन्छ, अरू धेरै कलाहरू छन्, धेरै कामहरू कर्महरू हुन्छन् सर, यो ढुङ्गा खोप्ने या भनौँ मूर्ति कलामै किन लाग्नुभयो?
हजुर, त्यो एक किसिमको बोलावट होला हौ यो भनेको।
ए
कस्तो भनेदेखि सानैदेखिको चित्रहरू बनाइन्थ्यो।
ए हजुर हजुर सर,
अनि अब इन्ट्रेस्टको विषय भएकोले गर्दाखेरि अब यसमा डुबेर काम गर्नु अर्कै खालको रमाइलो नै हुन्छ।
ओहो,
अनि अर्को भनेको अब आफ्नो रोजीरोटीको कुरा पनि हो होइन।
हजुर हजुर,
अनि त्यही छ अब।
त्यो छ। र तपाईँहरू यहाँनिर आएर यो कर्म गर्दै हुनुहुन्छ, तर यो त सदाकालले रहने भयो। तपाईँ हामी भलै मरेर गइन्छ, यसले त तपाईँ हामीलाई सधैँ अमर बनाउने भयो।
हजुर। हो।
बिहानै हाम्रो सुदन किराँती पूर्व पर्यटन मन्त्रीज्यू पनि भेट्नुभयो होला होइन, के भन्नुभयो तपाईँलाई चाहिँ उहाँले?
हजुर। ठिक छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। जस कलाकारहरू भनेको चाहिँ अब श्रमदानले मात्रै हुँदैन, ढुकुटीहरू पनि खर्च गर्नुपर्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
यहाँनिर चाहिँ मेरो सिम्बोलिक मात्रै हो भन्ने हुँदाखेरि अनि अब रियलिस्टिक कामहरू पनि हुनुपर्छ भन्ने कुराहरू हो।
हजुर हजुर
अनि मैले चाहिँ रियलिस्टिकमा अहिले समय दिनु सकिँदैन फ्रीमा होइन।
हजुर हजुर
अनि त्यो भएकोले गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो ढुकुटी पनि खर्च हुनुपर्छ भन्ने कुराहरू त्यस्तै थियो।
हो। तर मैले सरलाई जाँदा जाँदै म अन्तिममा के भन्छु भने, यो रिपोर्टिङको लागि आएको छु सर होइन, तपाईँहरूले यसरी धरानमा आएर यो त स्वेच्छाले आउनु भएको छ, तपाईँहरू कसैको करकापले गरौँ भनेर पनि होइन, स्वेच्छाले आउनु भएको छ।
हजुर। हजुर। हो।
तपाईँहरूलाई आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले मिडियामा देखे पश्चात सहयोग भन्ने कुरा यत्तिकै आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। किनभने धरानमा यसरी श्रम गर्नु आइसक्नु भएको छ तपाईँहरू, त्यो पनि ढुङ्गा खोप्नु भएको छ बिहानदेखि बेलुकासम्म मेसिन लिएर होइन।
हजुर। हजुर।
सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै तपाईँहरूलाई सहयोग त आउँछ आउँछ, यो विषयमा म ढुक्क छु होइन।
हजुर।
जाँदा जाँदै यहाँदेखि एउटा थोरै तपाईँले लागेको एउटा सन्देश छोडिदिनुहोस् न सर, ढुङ्गे कलाकार पार्कदेखि के भन्न चाहनुहुन्छ?
म त अब खै अब यो के अरे पहिलोचोटि हो श्रमदान यसरी हिँडेको है श्रमदान भनेर चाहिँ।
हजुर हजुर हजुर
अब हर्क साम्पाङज्यूले मेयर साहबले नै यहाँ सुरुवात गर्नुभएको श्रमको कुराहरू चाहिँ अब के भन्छ भने सामान्यदेखि लिएर सबै कुराहरू चाहिँ श्रममा हुँदो रहेछ भन्ने कुराहरू अब असम्भव जस्तै कुरा हो यो त।
हजुर हजुर
अब श्रम होइन, त्यो के भन्छ फ्रीमा गर्नु भनेको चाहिँ श्रमदानमा भनेको, तर त्यो कुराहरू नै सम्भव हुँदो रहेछ यसरी साथीहरूसँग होइन सबै कुराहरू मिलाउँदै गयो भनेदेखि।
हो हो
अनि अब यो ठाउँमा चाहिँ यतिकोले मात्रै चाहिँ पूर्णता पाउँदैन जस्तो लाग्छ पार्क बन्नुमा।
हजुर
तपाईँहरूले एक दुईवटा आकर्षक त्यो उहरू रियलिस्टिकहरू बनाउनुको लागि चाहिँ त्यही अब पर्यटन मन्त्री उहाँ सुदन किराँतीज्यूले भने जस्तै केही लगानीहरू पनि लगाउनु आवश्यक पर्छ जस्तो लाग्छ।
हजुर हजुर
हजुर। अनि किनभने मान्छेहरूलाई भनेको यो कलाकारमा कलामा नडुबेकोहरूले जान्दैनन् है।
हजुर हजुर
अनि त्यो पनि हेराइहरू पनि त्यस उनीहरूको लागि पनि टार्गेट गरेर केही चिजहरू चाहिँ बनाउनु आवश्यक जस्तो लाग्छ। त्योभन्दा धेरै त मलाई जवाब थाहा छैन है।
भन्नु हजुर, तपाईँले राम्रो कुरा गर्नुभएको छ सर, किनभने कहिलेकाहीँ परिश्रम गरेपछि पारिश्रमिक पाउनुपर्ने पनि हुन्छ, तर यहाँ त तपाईँहरू भलै स्वेच्छाले आउनु भएको छ।
हजुर। हो। हो।
धेरैजसो परिश्रम गर्ने आम नागरिकले चाहिँ पारिश्रमिक पाउनुपर्छ भन्ने सन्देश पनि छोड्नु भएको छ। धन्यवाद छ सर, तपाईँलाई अत्यन्तै व्यस्त समयमा भुलाएको छु।
हजुर। हस्, हुन्छ धन्यवाद।
यो बाहेक अरू ढुङ्गा त रोज्नु भएको छैन नि सर, यो एउटा मात्रै गर्दै हुनुहुन्छ कि अर्को?
यो एउटा मेरो 2-3 दिन छ, त्यस पछाडि मेन चाहिँ उयो यतापट्टिको यो गर्ने भन्ने थियो मेरो सुरुमा।
ए हजुर हजुर,
अनि यो चाहिँ मैले एक्स्ट्रामा खास गरिदिनु खोजेको मात्रै हो यो चाहिँ।
ए यहाँ चाहिँ अर्को गर्दै हुन्छ हजुरले?
हजुर, मेन चाहिँ त्यहाँनिर धरानलाई एउटा पोका बनाइदिनु पर्ने छ त्यहाँनिर।
ए ओहो, ल सर धन्यवाद छ।
हस्।
ल आदरणीय दर्शक महानुभावहरू, उहाँहरू यसरी खटिराख्नु भएको छ बिहानदेखि, पक्कै पनि तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरूको कलालाई सम्मान छँदैछ, त्यसमा पनि तपाईँहरूले अत्यन्तै धेरै मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लागेको छु, राखेको छु। र यहाँदेखि म यसरी उहाँहरूसँग भलाकुसारी गरेर यो पहिलो अपडेट मैले तपाईँहरूलाई जानकारी गराएको छु। उहाँहरूको विषयमा र उहाँहरूले गरिराख्नु भएको कर्मको विषयमा के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा गएर छोड्नु होला। सर धेरै धेरै धन्यवाद छ तपाईँहरूले, नमस्कार हजुर, आफ्नो प्रतिक्रिया दिनुभएको छ। सुरु भयो श्रम के भन्छ ढुङ्गे कला केन्द्रमा उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूलाई पूर्ण रिपोर्टिङ म गर्दै जानेछु।
म बोल्छु, यो चाय बोक।
ल हाम्रो सानो भान्जाले हाम्रो अध्यक्षज्यूलाई छोड्नु नभएको, आहा ल
अहिले एकछिन यो उता काम गर्ने दिनु त्यसलाई
मामालाई नछोड्नु हुने रहेछ, गाह्रो बनायो अध्यक्षज्यूले।
आउँदै हुनुहुन्छ उहाँ टाढा।
हजुर विशेष अध्यक्षज्यू काम सुरु भइसकेछ होइन?
तपाईँ कहाँ पुग्ने अब फेरि? हिजो आज बिहानदेखि काम सुरु भयो।
हजुर हजुर
दुईजना चाहिँ एउटा पथरीको साथी र माथि धनकुटाको साथी दुईजना चाहिँ हिजै बसेर आज बिहानदेखि काम गरिरहेको छ।
हजुर हजुर
अब अरू साथीहरू पनि आउँछन् होला।
हजुर,
अब यसरी नै अब एक महिनासम्म चल्दा केही हुन्छ होला।
एक महिनाभित्रमै सबै सकिसकिन्छ।
सक्नु चाहिँ पर्नेछ अब, तर उहाँहरूलाई आफ्नो हिसाबले चल्न लाउने भन्ने पनि छ।
हजुर
हामीले चाहिँ उहाँलाई जवाब नदिने, यो बना त्यो बना पनि नभन्ने, आफ्नो कला एकदमै खुलेर प्रदर्शन गरोस् भन्ने हिसाबले चाहिँ लागेको।
हजुर खुलेर,
हामीले चाहिँ खानु बस्नु खाजा नास्ताको व्यवस्था गरिदिने, अरू यावत कुरा चाहिने इक्विपमेन्टहरू व्यवस्था गर्ने।
किनभने स्वैच्छिक आउनु भएको छ होइन।
हजुर हजुर
तर मैले अघि उहाँहरूसँग पनि कुरा गरेको छु।
हजुर
अब तपाईँहरू यहाँसम्म आउनुभयो होइन, यहाँ आउनुभएपछि तपाईँहरूलाई मिडियाकर्मीले पनि देख्नेछन्, तपाईँहरूको कर्मलाई धेरै संसारमा छरिनेछ।
हो
र यो सदियौँ कालदेखि यतिकै लडेर बसेको ढुङ्गा, यो ढुङ्गाहरू पनि यो ढुङ्गा पनि भाग्यमानी रहेछ।
हजुर जीवित हुने भयो, जीवित हुने भयो।
किनभने कतिवटा ढुङ्गामा यति ढुङ्गा मात्रै छानेर यहाँ आएको छ, लड्दै पड्दै सङ्घर्ष गर्दै यो ढुङ्गा पनि अन्तिममा यसले पनि के आकृति आकार पाउने भयो।
हजुर
तर उहाँहरूलाई देखिसकेपछि केही न केही देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ केही न केही उहाँहरूलाई गर्नुहुन्छ।
झन् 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 हजुर
यो कुरामा चाहिँ म पनि ढुक्क छु। यस विषयमा के भन्नुहुन्छ अध्यक्ष तपाईँ?
हजुर उहाँहरूलाई धन्यवाद छ। अब हामीले उहाँको सिपलाई खरिद गर्न नसकिने, उहाँहरूको सिप अनमोल छ।
हजुर,
उहाँहरू अब 30-35 वर्षदेखि एक्सपिरियन्स छन्, उहाँहरूले यही व्यवसाय गरेर जीविका उपार्जन गरेका छन्।
अनमोल छ।
उहाँलाई सल्युट पनि गर्नुपर्छ।
हजुर
र यो पहिलोचोटि होला सायद उहाँहरूले देश र राष्ट्रको लागि अथवा धरान 4को लागि एउटा स्थानीय तहको लागि चाहिँ ल हाम्रो तर्फबाट एउटा पसिना बगाउँ, म पसिना बगाउँछु भनेर स्वेच्छाले आउनु भएको छ।
हजुर
उहाँलाई सेल्युट छ, धन्यवाद छ। सायद उहाँहरूको ठाउँमा गएर हामीले त्यो कुराहरू गर्न सक्दैनौँ होला, तैपनि उहाँहरूले चाहिँ एउटा ऋण लगाउनु भएको छ।
हजुर हजुर हजुर, कर्म, हजुर
यो चाहिँ भन्नुपर्छ कर्म लगाउनु भएको छ। त्यो कर्म कहीँ न कहीँ कतै न कतै हामीले पनि गर्न सक्ने ठाउँ पऱ्यो भने त्यो पनि गरौँला भन्ने पनि सोच छ।
हजुर
र उहाँहरूले गरेको काम चाहिँ अब अतुलनीय छ। तर अब अहिले ढुङ्गा मात्रै खोपेको देख्दा चाहिँ कहिले हुन्छ जस्तो भइसकेको छ होइन।
हजुर।
अब बिहानदेखि हिर्काएको हिर्काएको हुनुहुन्छ उहाँहरूलाई।
ए एउटा नि अध्यक्षज्यू कविताको याद आयो क्या अध्यक्ष।
हजुर भन्नु न।
तिम्रो मनमा नजरबन्द मेरो मन साँच्ची त ढुङ्गा पो रहेछ, मन ढुङ्गा नभए कहाँ उम्रिन्थ्यो र ग्रेट वाल। ढुङ्गा ढुङ्गा मात्रै होइन रहेछ नि त अध्यक्षज्यू होइन?
होइन होइन। अब हिजै पनि भन्दैछु नि त यो ढुङ्गाहरूको विषयमा।
हजुर,
अब घर बनाउने भेटेको भए फुटाएर चर लाउँथ्यो होला होइन, अनि जाली बाल्ने लगाएको भए त्यसलाई फुटाएर जालीमा लाउँथ्यो होला।
हो
तर यहाँ चाहिँ अब एक खालको हेरिरहँ हुने खालको, हुन त पक्कै पनि यसलाई तोड्दा मोड्दा उनीहरूको आकारहरू नरहला, तर पनि त्यसको अस्तित्व राखेर त्यो भित्र चित्रहरू, त्यो भित्र चाहिँ एउटा फिलिङ्स होइन, फिलिङ्सहरू चाहिँ त्यहाँ खोज्ने पर्ने कुरा पक्कै पनि सजिलो छैन।
हो, हजुर हजुर,
मैले यो देखिरहेको छु ढुङ्गाहरू काटेको, धुलो उडेको र यो तोड्दै गरेको।
छैन छैन,
त्यहाँ बिहान हेर्नु न 1.5 फिट पनि काट्न सकिरहनु भएको छैन उहाँले होइन।
ओहो ओहो,
अब त्यसो गरेर चाहिँ एउटा मूर्ति दिनुपर्ने, एउटा आकार दिनुपर्ने, त्यसलाई जीवन्त बनाउनु पर्ने कुराहरू चाहिँ उहाँहरूकै हातमा छ नि त, म मूर्तिकारकै हातमा छ।
हजुर हजुर
त्यसरी उहाँहरूलाई चाहिँ यो एकदमै ग्रान्ड सल्युट भन्नुपर्छ हामीले क्या, एकदमै उहाँलाई चाहिँ भित्र हृदयबाट सल्युट गर्नुपर्छ।
हजुर
किनभने उहाँहरूले हार्डवर्क गरिरहनु भएको छ।
हजुर
त्यो फेसबुकमा त्यो सामाजिक सञ्जालमा कमेन्ट गरे जस्तै चान्चुने कुरा होइन यो होइन।
हजुर,
त्यसो हुनाले यो मुटु भएको मन हुने र म केही गर्छु भन्ने मान्छेले मात्रै गर्न सक्छ, नभए उस्तै मैले पनि सक्दिनँ र तपाईँले पनि सक्नुहुन्न यो विषयमा।
हो हो, हजुर हजुर, सकिँदैन सर।
त्यस्तो हो। त्यसो हुनाले यहाँहरूलाई सल्युट गर्नुपर्छ भन्ने।
ल जाँदै जाँदै अध्यक्षज्यू, तपाईँले आज धेरै हुन त अब तपाईँ यतातिर रहनुहुन्छ, अन्तिममा अध्यक्षज्यू र मेरो जुन संवाद थियो अस्तिको संवाद, त्यो संवाद हेरेर धेरैजना आदरणीय महानुभावहरूले जतिवटा कमेन्ट आएको छ कुनै पनि खराब कमेन्ट छैन, तपाईँले उहाँहरूको लागि एउटा सानो सन्देश छोडिदिनुहोस्।
हजुर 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 उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यहाँहरूको कमेन्ट, हौसला, सपोर्टले गर्दा नै अब धनबहादुरराई 4 नम्बरको वडा अध्यक्ष अगाडि बढिरहेको अवस्था हो। र त्यसमा पनि श्रेय चाहिँ मेयर साहबलाई नै जान्छ। मेयर साहबबाट हामी प्रेरित भएको मान्छे हो होइन, उहाँबाट प्रेरित भएर हामीले पनि केही गर्न सकिने रहेछ।
हजुर हजुर
बगरलाई एउटा पार्क बनाउनु हाम्रो आँखा अगाडि बनाएर देखाउनु भयो भने त्यसैबाट प्रेरित भएर हामी यो एउटा यो के अरे डस्टबिन फाल्ने ठाउँलाई पनि एउटा पार्कको रूप दिउँ भनेर भन्यो। अघि सुदन किराँतीज्यू आएर पनि भन्नुभयो उहाँले, हो यस्तै सानो सानो ठिक्क ठिक्कको कम लगानीमा पार्कहरू बनाएर हामीले हाम्रो देशको चाहिँ एउटा पर्यटन विकास गर्नु छ। तपाईँले जे गर्नुभयो यो गर्नुभयो जीवन्तको लागि गर्नुभएको छ। यो पछि पुरातात्विक अन्वेषण गर्ने ठाउँ पनि हुनसक्छ। यो तपाईँले लेखेको कुराहरू अरू ठाउँमा लेखेको कुराहरू मेटेर जान्छ, के अरे खुइलिएर जान सक्छ, तर ढुङ्गामा लेखेको कुराहरू अमिट हुन्छ। यो चाहिँ हाम्रो पुस्ताभन्दा पछाडिको पुस्ताले चाहिँ यसलाई चाहिँ अन्वेषण गर्ने अथवा पुरातात्विक कुराको चाहिँ इतिहासलाई खोज अनुसन्धान गर्ने केन्द्र पनि हुनसक्छ। त्यसो हुनाले यो तपाईँले राम्रो कदम चाल्नु भएको छ भन्नुभयो, त्यसले पनि म एकदमै हर्षित छु। उहाँ एकदमै अत्यन्तै मनपर्ने नेता पनि हो मेरो लागि।
हजुर हजुर
पार्टी, जाति, धर्म, संस्कार, संस्कृति भन्दा पनि माथि उठेर म चाहिँ उहाँसँग चाहिँ उहाँको चाहिँ एउटा बोल्ने शैली भयो, उहाँले गर्ने कुराहरू भयो, उहाँको जहिले पनि पोजिटिभ भोइस छ क्या।
हजुर
एउटा पदीय हैसियतमा पुगेर पनि उहाँले एक खालको जुन छाप छोड्नुपर्ने थियो त्यो खालको छाप संस्कृति पर्यटन मन्त्री हुँदा उहाँले छोड्नु भएको छ। भोलि म कुनै ठाउँमा त्यस्तो अवसर मिल्यो भने यसको लागि म सहयोग गर्छु भन्नुभएको छ। अहिले त पदविहीन हुनुहुन्छ, भोलि पदमा पुग्नुभयो भने उहाँले केही न केही गर्नुहुन्छ भन्ने आश्वासन पनि छोडेर जानुभएको छ। उहाँलाई पनि सम्झिन चाहन्छु, धन्यवाद। र यहाँ सम्पूर्णलाई धन्यवाद भनिरहन्छु। यहाँहरू अब धरान 4 वडा अध्यक्ष भर्खर पाइला चाल्न सुरु गरेको छ होइन, त्यसमा तपाईँहरूको आँट हौसला सपोर्टले गर्दा नै यहाँसम्म आइपुगेको। हिजो धनबहादुर राई कसले चिन्थ्यो? कसैले चिन्दैन थियो धनबहादुर राई भनेको को हो के हो भन्ने। र धनबहादुर राई त्यस्तो क्षमतावान मान्छे पनि होइन, तर यो मिडिया पत्रकार साथीहरूको एउटा जुन सार्वजनिक अडिट अथवा यो जुन खालको पुलको माध्यम तपाईँले मिडिया मार्फत गर्नुभयो, जसले गर्दा धनबहादुर राईको धरान 4 वडा अध्यक्षको आवाजहरू बुलन्द भएको छ। त्यो चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ, त्यो ऋण हो त्यो विषयमा चाहिँ होइन। अब अरू वडा अध्यक्षहरू प्रतिभावान छन्, अनुभवी छन्, के अरे कानुन सम्बन्धी विज्ञ छन्, पढाइ लेखाइ धेरै छन् होला। मेरो त एसएलसी मात्रै हो, म त्यस्तो पढेको मान्छे पनि होइन, गाउँघरमा कुदिहिँड्ने मान्छे होइन। म त साँच्चै भन्यो भने राजनीति गर्न जान्दिनँ भन्छु, एउटा सामाजिक अभियन्ता मात्रै हो। र शनिबार चाहिँ म भन्ने गर्छु म वडा अध्यक्ष होइन, म यो आम नागरिक हो त्यो दिन आज चाहिँ।
हजुर,
अनि त्यो हिसाबले म सबै कामहरू गर्न मन लाग्छ, यति भन्न चाहन्छु। यहाँलाई धन्यवाद।
त्यो देखिन्छ अध्यक्ष, तपाईँ पक्का अभियन्ता हो, तपाईँ पक्कै सामाजिक काम गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हस् हस् हस्।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ समयको लागि, धन्यवाद छ। यसरी अध्यक्षजी पनि आइसक्नु भएको छ र मैले तपाईँहरूले यहाँदेखि यसरी प्रतिक्रिया दिएको छु। यसरी वरिपरि हजुरहरूले एकदमै सुन्दर तरिकाले यहाँनिर पार्क बनेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर ढुङ्गामा विभिन्न किसिमका आकृतिहरू अहिले खोप्ने काम पनि सुरु भइसकेको छ।